नमस्कार, तपाईहरुलाई स्वागत छ आज पनि बागमती बङ्गुर फार्ममा। विगत के तपाईहरुलाई पनि सबैलाई थाहा नै छ, विगत केही समय अगाडिदेखि हामीले बङ्गुर सम्बन्धी भिडियो बनाउन सुरु गरेका छौँ। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको जति पनि नयाँ किसानहरू हुनुहुन्छ बङ्गुर पालिराख्नु भएको, अथवा जति पनि जनाले सोच्दै हुनुहुन्छ म बङ्गुर पाल्छु भन्ने सोच्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ अनि उहाँहरूको अलिकति पनि उहाँहरूलाई पनि हेल्प हुन्छ कि भन्ने हिसाबले हामीले भिडियो बनाउन सुरु गरेको हो। यो भिडियोमा हामीले नितान्त हाम्रो अनुभव 12-13 वर्षको हामीले जुन अन्तरालमा हामीले जुन अनुभव बटुलेको छौँ त्यही सेयर गर्नलाई, हामीले कसरी फार्मिङ गरिरहेको छौँ, हामीले कसरी हाम्रो प्रडक्टलाई कमर्सियलाइज गरिरहेको छौँ अथवा बजारीकरण गरिरहेको छौँ, त्यही सेयर गर्नको लागि हामीले भिडियो बनाउन सुरु गरेको हौँ। त्यही भएर तपाईँहरू कोही पनि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनभने यसमा हाम्रो नितान्त बङ्गुर सम्बन्धी भिडियो बन्ने हो। बङ्गुरको उत्पादन कसरी भइरहेछ, बजार कस्तो छ, बङ्गुरमा आउने समस्या के के हो र बङ्गुरको समस्याको समाधान कसरी हुन्छ। मुख्य कुरा सबैभन्दा ठुलो समस्या भनेको बजारको हो। बजार कस्तो छ, बजारमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीले सिकाउने हो, हामी पनि तपाईँहरूबाट सिक्ने हो। र बजार पछिको अर्को एउटा मुख्य हाम्रो च्यालेन्ज भनेको, चुनौती भनेको चाहिँ हाम्रो माउ बङ्गुर पाल्ने अथवा कुनै पनि फार्महरू जसले चाहिँ बच्चा उत्पादन गरिराख्नु भएको छ, उहाँहरूको सबैको समस्या चाहिँ एउटै हो, माउको दुध नआउनु, बच्चा धेरै मर्नु, मरेको जन्मिनु, बच्चा डाइरिया लाग्नु। र आज हामी यो भिडियोमा त्यही विषयमा रहेर कुरा गर्छौँ। जस्तो सर्वप्रथम त सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैलाई थाहा छ बङ्गुरले भाले लागेको 114 दिन अर्थात् 3 हप्ता 3 महिना 3 हप्ता 3 दिनमा बङ्गुरले बच्चा जन्मिन्छ। त्यो भनेको 98% बङ्गुरहरूले तपाईँको 114 दिनै जन्मिने हो। 2% चाहिँ तलमाथि हुनसक्छ, थोरै तलमाथि हुन्छ, धेरै पनि होइन, 1-2 दिन प्लस माइनसको कुरा हुनसक्छ। त्यही भएर हामीलाई थाहा हुनुपर्छ पहिला सुरुमा बङ्गुरले कति दिनमा जन्मिन्छ भन्ने कुरा। अब यो किन भनेको भन्दाखेरि चाहिँ अब हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ बङ्गुर तपाईँको 114 दिनमा जन्मिन्छ, तपाईँलाई थाहा छ। 114 दिन अर्थात् एक हप्ता अगाडिदेखि नै तपाईँले अब तपाईँको बङ्गुर जन्मिन्छ भन्ने थाहा भइसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ याद राख्नुपर्छ। अब तपाईँको बङ्गुर जन्मिँदैछ, जन्मिनु अगाडि पनि एक दुईवटा काम गर्नुपर्ने हुन्छ हामीले। जस्तै बङ्गुर तपाईँको 3 दिनपछि जन्मिन्छ भने तपाईँले आजदेखि बङ्गुरलाई हाई प्रोटिन खानाहरू दिन बन्द गर्नु पर्यो, हाई प्रोटिन खानाहरू दिन बन्द गर्नु पर्यो। किनभने त्योभन्दा अगाडि नै बङ्गुरको बच्चाको जति विकास हुनुपर्ने त्यति सबै विकास भइसकेको हुन्छ। अब तपाईँले धेरै दाना दिएर तपाईँको बङ्गुर 2 दिनमा 3 दिनमा तपाईँको एकैचोटि नर्मल वेट भनेको तपाईँको 1500 1600 ग्राम 1800 ग्राम जन्मेको एभरेज वेट त्यति हुन्छ बच्चाको। अब 2 दिन दाना तपाईँले धेरै दिनु भयो भन्दैमा बङ्गुरको वेट एक्कासी बढेर जाने होइन। अब हामीले यहाँ के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको बङ्गुर 3 दिनपछि जन्मिन्छ भने तपाईँले अब के गर्नु पर्यो, आजदेखि हाई प्रोटिन खाना दिन बन्द गर्नु पर्यो। धेरै दिनु हुँदैन, किनभने प्रोटिन पच्नलाई समय लाग्छ। जस्तै फ्याट र प्रोटिन भनेको एकदमै ढिलो पच्ने चिज हो। त्यही भएर हामीले अब तपाईँको बङ्गुर 3 दिनपछि जन्मिँदैछ भने तपाईँले आज 3 किलो दिनुपर्ने हो भने, 3 दिन अगाडि कुरा गर्दैछु, 3 किलो दिनुपर्ने हो भनेदेखि तपाईँले आज बङ्गुरलाई 1 किलो दाना मात्रै दिनु पर्यो। प्यालेट दाना कुरा गर्दैछु म यसमा, 1 किलो मात्रै दाना दिनु पर्यो। अब त्यसमा तपाईँले अरू चिजहरू मिक्स गर्न सक्नुहुन्छ, जस्तै ब्रान्ड मिक्स गर्न सक्नुहुन्छ। तपाईँले ब्रान्डको भूमिका पनि म तपाईँलाई भनिदिइहाल्छु। ब्रान्डमा कार्बोहाइड्रेट बढी हुन्छ र ब्रान्डमा फाइबर बढी हुन्छ। यो कारणले गर्दाखेरि तपाईँको कार्बोहाइड्रेट अथवा यो ब्रान्ड पचाउन चाहिँ सजिलो हुन्छ बङ्गुरलाई। फ्याट र तपाईँको प्रोटिन मात्रै हामीलाई टाइम लाग्ने हो पच्नलाई। त्यही अनुसारले चाहिँ तपाईँको हाम्रो यो ब्रान्डले चाहिँ मुख्य भूमिका खेलिरहेको हुन्छ। त्यही भएर तपाईँले जन्मिने दिन त तपाईँले कुनै पनि दानै दिने होइन। र मैले यो 3 दिन अगाडिको कुरा गरेँ। 3 दिन अगाडि तपाईँले 1 किलो दाना दिनुहोस्, 1 किलो जति अथवा 1.5 किलो जति तपाईँले ब्रान्ड मिसाइदिनुहोस्। र जन्मिनु एक दिन अगाडि अझै थोरै दाना घटाइदिनुहोस्, तपाईँको 750 ग्राम दिनुहोस् र ब्रान्ड त्यति नै दिनुहोस्, तपाईँको 1.5 केजी जति दिनुहोस्।
अब जन्मिने दिन चाहिँ केही पनि नदिनु होला। जन्मिने दिन बङ्गुर जन्मिने आज तपाईँलाई आज थाहा छ आज बङ्गुर जन्मिन्छ भनिसकेपछि तपाईँ केही पनि नदिनु होला बङ्गुरलाई, किनभने बङ्गुरलाई त्यो दिन तपाईँले दानाहरू यताउता अरू पनि दिनुभयो भने बङ्गुरलाई बच्चा जन्माउनलाई अलिकति असहज हुन्छ, अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब योभन्दा अगाडि 2-3 दिनको अगाडि कुरा गरेँ, त्यसमा चाहिँ फेरि तपाईँको दाना एकदमै दिँदै नदिने होइन, कम दिने। तपाईँले 3 किलो दिनु भएको छ भने अब जन्मिनु 2 दिन अगाडि 2 किलो दिनुहोस् अथवा 1.5 केजी दिनुहोस्, जन्मिनु एक दिन अगाडि 1 केजी दिनुहोस्, किनभने इनर्जी पनि त चाहियो नि। तर इनर्जीको लागि मैले के भनेको छु भन्दाखेरि चाहिँ ब्रान्ड युज गर्नुहोस्। ब्रान्डले त्यहाँ कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेट भनेको मेन सोर्स अफ इनर्जी हो। त्यही भएर अब जन्मिने दिन तपाईँले केही पनि नदिने, पानी मात्र दिने हो बङ्गुरलाई। किन हो यो पनि म पनि यसको पनि कारण भनिदिन्छु तपाईँलाई। जस्तै तपाईँले जन्मिने दिन पानी मात्रै दिने, जन्मिने दिन दाना दिनुभयो भने अब आउने दिनहरूमा भोलिदेखि पर्सि निकोर्सी यो दिनहरूमा तपाईँको दाना खाँदैन बङ्गुरले, किनभने सुत्केरी अवस्थामा केही पनि कुरा धेरै भयो भने त्यो हामीलाई मान्छेमा पनि हुन्छ नि, अमन्न हुन्छ नि। जस्तै बिरामी परेको बेलामा, ज्वरो आएको बेलामा धेरै केही कुरा खायो भने हेर्नै नमनलाग्ने, खानै नमनलाग्ने हुन्छ नि त्यसपछि। हो त्यही हुन्छ बङ्गुरमा पनि। सुत्केरी अवस्थामा एउटै कुरा खाएको खाएको देखेर नाक लाग्यो भन्छ नि, बङ्गुरमा पनि त्यही हुने हो। त्यही भएर जन्मिने दिन केही पनि नदिनुहोस्। जन्मिने दिन उसलाई फिभर हुन्छ, बडी पेन हुन्छ, त्यही भएर केही पनि नदिनुहोस् त्यो दिन, पानी मात्र दिने हो। सकेसम्म सक्नुहुन्छ भने जीवनजल पानी दिनुहोस्, जीवनजल पानी जति सक्छ जीवनजल पानी दिनुहोस्। अब भोलिपल्टदेखि तपाईँले फेरि दाना बढाउँदै जाने हो। अब म आउँछु यही कुरामा आउँछु, आज 114 दिन जन्मिने दिनको कुरा गर्छु म। जन्मिने दिनमा चाहिँ तपाईँले के एउटा काम गर्नुपर्छ भन्दाखेरि तपाईँले क्याल्सियमको भ्याक्सिन लगाइदिनु पर्ने हुन्छ जन्मिनुभन्दा 2-3 घन्टा अगाडि। अब जन्मिन्छ अथवा दुई तिन घन्टा अगाडि कसरी थाहा पाउने भन्दाखेरि तपाईँको जब बङ्गुरले जन्मिनु 2-3 घन्टापछि जन्मिन्छ भनेपछि तपाईँको बङ्गुरको थुनमा दुध आउन सुरु गर्छ, मिल्क प्रडक्सन भइसकेको हुन्छ। त्यही भएर 2-3 घन्टा अगाडि नै तपाईँले क्याल्सियम दिनुहोस्। क्याल्सियमले के काम गर्छ भन्दाखेरि क्याल्सियम लगाउनु भयो भने चाहिँ तपाईँको क्याल्सियमले चाहिँ बङ्गुरको जिउमा अक्सिटक्सिन भन्ने हर्मोन प्रड्युस गर्छ। त्यो हर्मोनले अथवा अर्थात् अक्सिटक्सिन हर्मोनले के काम गर्छ भन्दाखेरि पाठेघरलाई फुकाउने र खुम्चाउने, कन्ट्र्याक्सन र एक्सपान्सनको काम गराउँछ क्या। त्यो जस्तै हाम्रो यो मुटु धड्किन्छ, के अरे मुटु धड्किँदाखेरि कहिले कन्ट्र्याक्सन हुन्छ कहिले एक्सपान्सन हुन्छ, त्यही भएर ढुकढुक आवाज आउने हो नि त। त्यसै गरी खुम्चिने र फुकाउने काम गर्ने भनेको अक्सिटक्सिन हर्मोनले हो। त्यही भएर त्यतिखेर तपाईँले दिनु पर्यो क्याल्सियमको भ्याक्सिन दिनु पर्यो। अब बङ्गुरले जन्मियो मानौँ एउटा, अब जस्तै बङ्गुर आज जन्मिने दिन थियो, तपाईँले भ्याक्सिन पनि लगाइसक्नुभयो क्याल्सियमको। अब बङ्गुरले जन्मिनु सुरु गरेपछि तपाईँको एउटा पहिलो बच्चा जन्मिन्छ। पहिलो बच्चा जन्मिएको 2-3 मिनट तपाईँले बङ्गुरको त्यो बच्चालाई हिटमा राखिदिनुहोस्। जाडो महिना छ भने त अति नै आवश्यक हो, गर्मी महिना छ भने एकछिन राखिदिनुहोस्, किनभने हिटले एउटा इनर्जीको काम गर्छ बङ्गुरमा। अब तपाईँले त्यसपछि 2-3 मिनट राखिसकेपछि बङ्गुरलाई माउसँग छोडिदिइहाल्नुहोस्, दुध चुसाउनु सुरु सिकाइदिइहाल्नुहोस्, दुध थुनमा लगेर छोडिदिनुहोस्। सकेसम्म दाँत काटेर लगाइदिनु होला, किनभने त्यो बच्चाले दुध थुन पनि टोक्न सक्छ, त्यही भएर दाँत काटेर लगाइदिनु होला। तर तपाईँ भोलिपल्ट पनि काट्न पनि सक्नुभयो, तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यही दिन दाँत काट्छौँ, दाँत काटेर हामी थुनमा लगाइदिन्छौँ, किनभने कति चाहिँ most of the chance, high chance चाहिँ के छ भन्दा, मोस्ट अफ the time चाहिँ के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको त्यो थुनमा घाउ बनाइदिन्छ। त्यही भएर त्यसपछि फेरि माउले दुध दिनै खोज्दैन नि त। अब तपाईँले दुध चुसाउनु भइसकेपछि त्यो पहिलो बच्चाले दुध चुसाउनु भएपछि त्यो बच्चाले दुध चुस्दा पनि बङ्गुरको जिउमा चाहिँ अक्सिटक्सिन हर्मोन अटोमेटिकली उत्पादन हुन्छ अथवा प्रडक्सन सुरु हुन्छ। त्यो अक्सिटक्सिनको हर्मोनको कुरा त मैले भनिहालेँ, त्यसले पाठेघरलाई खुम्चाउने र फुकाउने काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब जन्मिने बच्चाहरूलाई धेरै टाइम नलाग्न सक्छ, 5-6 मिनट 8-9 मिनटमाको अन्तरालमा तपाईँको कन्टिन्युसली जन्मिराख्न सक्छ। र यदि 15-20 मिनटभन्दा बढी समय लाग्यो भने तपाईँले माउलाई उठाइदिनु होला। यो चाहिँ अनिवार्य गर्नै पर्ने काम हो, माउलाई उठाउनु पर्छ। किनभने त्यो अब मान्नुहोस् न 14-15वटा बच्चा त्यो माउको गर्भमा हुँदाखेरि त त्यो ठाउँ त्यो गर्भाशय त ठुलो हुन्छ नि त, त्यही भएर बच्चाहरू भित्र हुनसक्छ क्या। र उठिसकेपछि त्यो सेपमा आउँछ, पछाडि पछाडि आउँछ। त्यही भएर बङ्गुरको तपाईँको 15-20 मिनटभन्दा बढी लाग्ने बित्तिकै तपाईँले माउलाई उठाइदिनु होला। उठाएपछि सेपमा आउँछ, त्यसपछि बसेपछि फेरि जन्मिन सहज हुन्छ। त्यही भएर चाहिँ भन्नु खोजेको चाहिँ तपाईँले उठाउनै पर्ने हुन्छ, यो कार्य गर्नै पर्ने हुन्छ। जो किसान हुनुहुन्छ जसले यो प्रब्लम फेस गरिराख्नु भएको छ, बच्चालाई जन्मिन धेरै समय लाग्ने फेस गरिराख्नु भएको छ अथवा यस्तै यावत प्रब्लमहरू फेस गरिराख्नु भएको छ, उहाँले गर्नै पर्ने काम हो। अथवा नयाँ किसानहरूले अथवा जो पुरानो किसानहरूले पनि जसलाई चाहिँ यो थाहा छैन, किनभने हामीलाई सबै थाहा छ भनेको चाहिँ हामीले यो एक्सपिरियन्सको आधारमा हामी कोरिया बस्ने साथीहरूसँग कन्सल्ट गर्दाखेरि हामीले यो कुराहरू फाइन्ड आउट गरेको हो। अब 12-13 वर्ष एक्सपिरियन्स हामीले यो जहिले पनि डेली लाइफमा अप्लाई गरिराख्ने कुरा हो। त्यही भएर अब त्यसरी थुन्चु उठाउने, उठाइसकेपछि बच्चा सेपमा पछाडि पछाडि आउँछ अनि माउ फेरि बसिहाल्छ। बसिसकेपछि फेरि तपाईँको बच्चा जन्मिने सुरु गर्छ। अब बच्चाहरू जन्मिँदै जान्छ, तपाईँहरूले दुध चुसाउँदै जाने, त्यो बिगुदी दुध हुन्छ, त्यही भएर दुध चुसाउँदै गर्ने। दुध चुसाएपछि अक्सिटोसिन हर्मोन पनि प्रड्युस हुँदै जान्छ, बच्चा पनि सजिलोसँग जन्मिँदै जान्छ। अब 15-20 मिनट उठाउँदा उठाउँदा पनि 15-20 मिनट समय बितिसक्यो, 30 मिनटभन्दा पनि बढी गइसक्यो भने अब तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, हात लगाउनु पर्ने हुन्छ। सकेसम्म नलाउनुहोस्, तर अब त्यो सिचुएसन भयो भने त माउ नै जाने बेला भयो नि त, रिमेनिङ बच्चाहरू पनि पेटमै मर्ने भयो, जसले गर्दा माउ पनि एकदम हाई रिस्कमा हुन्छ। त्यही भएर तपाईँले हात लगाउनु पर्ने हुन्छ। यतिखेर तपाईँले हात लगाउँदाखेरि तपाईँको यो कुइनासम्म, कुइनाभन्दा माथि आउने खालको ग्लोभ्स पाउँछ, त्यो ग्लोभ्स लगाएर त्यसलाई बेटाडाइन हातमा पुरै बेटाडाइन लगाएर, ग्लोभ्समा बेटाडाइन लगाएर तपाईँले हात थोरै लगाउने भित्र बच्चा, किनभने कहिलेकाहीँ बच्चा खुम्चिएर बसेको हुन्छ क्या, सर्लक्क भयो भने त आउँथ्यो, खुम्चिएर बसेको हुन्छ, त्यो दोब्रिएर बसेको भएर चाहिँ अरू बच्चा आउनलाई पनि मुस्किल भइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको मरेको बच्चाहरू अड्किएर बसिरहेको हुन्छ, त्यसलाई जुन हाम्रो यो टेक्निकल भाषामा डिस्टोकिया भन्छ। त्यो सिचुएसनमा चाहिँ बङ्गुरलाई जन्माउनु, अरू बच्चा जन्माउनु गाह्रो हुन्छ, किनभने बच्चा जन्मिनु 15-20 मिनटभन्दा बढी लाग्यो भने अब भित्रको बच्चा मर्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँले हात लगाउनु पर्ने हुन्छ। अब हात लगाउनुहोस्, हात लगाएर सर्लक्क तपाईँले भेटिहाल्नुहुन्छ। धेरै सानो सकेसम्म मसिनो हात होस्, अलि पातलो हात होस्, मोटो हातहरू घुसाउने त्यति प्रयास नगर्नु होला। मसिनो हात छ भने तपाईँहरूको छोराछोरी जो 11-12 वर्षको अलिक पातलो हात छ भने गर्नु होला, किनभने उसको त्यो जिउको सेप मिलाइदिने हो, उसको दाँततिर चेपेर हामीले निकाल्ने हो, किनभने त्यो हामीले खुट्टापट्टि भयो भने त्यो त सम्भव नै छैन हामीले तानेर निकाल्नलाई। त्यो दाँतको त्यो मुखभित्र हात औँला घुसाइदिने हो, त्यसपछि त्यो दारा हुन्छ नि त उनीहरूको एकदम चारवटा चाहिँ एकदम तिखो तिखो दाँत हुन्छ नि त, हो त्यो दाँतहरू चाहिँ तपाईँको हामीले त्यो दाँतमा पक्रेर हामीले तान्ने हो। अब यो कुराहरू कुनै दिन प्र्याक्टिकली देखाउँला, तर भन्नु खोजेको चाहिँ तपाईँले त्यो अड्केछ भने अड्केको बच्चालाई त्यसरी निकाल्ने हो। अब अरू बच्चा जन्माउन फेरि सहज हुन्छ। र एउटै कुरा भन्छु, जहिले पनि हामीले बच्चाहरूलाई चुसाउनुपर्छ। दुध चुसाइदिइसकेपछि अक्सिटोसिन हर्मोन प्रड्युस हुन्छ। अक्सिटोसिन हर्मोन प्रड्युस भएपछि बच्चा सहजै रूपमा जन्मिन्छ। अब बच्चा जन्मिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि सबै बच्चा जन्मिन्छ, जन्मिसकेपछि तपाईँको सालनाल झर्छ। सालनाल झरेपछि तपाईँले अनिवार्य रूपमा लगाउनु पर्ने भनेको चाहिँ पेन किलर हो, किनभने उसको दुखाइ हुनसक्छ, त्यत्रो बच्चा जन्माउँदा दुख्छ नि त, त्यही भएर दुखाइ कम गर्नको लागि म्यालेक्सिकेम भन्ने पाउँछ। हो त्यो म्यालेक्सिकेम तपाईँको 10 ml बराबर, के अरे, 10 केजी बराबर 1 ml को बडी वेटको हिसाबले तपाईँको 100 किलोको छ भने 10 ml लगाइदिनु होला, म्यालेक्सिकेम भन्ने पाउँछ। अब तर त्यो लाउनुभन्दा अगाडि बङ्गुरको बडी टेम्परेचर तपाईँले त्यो गर्नु पर्यो, टेम्परेचर नाप्नु पर्यो। टेम्परेचर नाप्दाखेरि चाहिँ ज्वरो आएको छ भने तपाईँले म्यालेक्सिकेम विथ प्यारासिटामल भन्ने चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। र अब छैन, ज्वरो छैन भने चाहिँ म्यालेक्सिकेम मात्रै लगाउँदा हुन्छ। दुइटैको डोज एउटै हो। अब बङ्गुर जन्मिसकेपछि त्यो दिन केही पनि नदिने। अब भोलिपल्टदेखि तपाईँले के गर्ने भन्दाखेरि चाहिँ 1 किलो दाना दिने र अघि भने जस्तै धेरै चाहिँ ब्रान दिने हो। ब्रान पचाउन सजिलो हुन्छ। ब्रान चाहिँ मेन सोर्स अफ कार्बोहाइड्रेट हो, कार्बोहाइड्रेट पचाउन एकदम सजिलो हुन्छ, त्यही भएर ब्रान खुवाउने हो। तपाईँले ब्रान चाहिँ खुवाउनै पर्ने हुन्छ। ब्रानमा फाइबर हुन्छ, दुध उत्पादनमा पनि बढी हेल्प गर्छ। त्यही भएर भोलिपल्ट 1 किलो दिनुभयो भने अब फेरि दिनको 200 ग्रामको हिसाबले, दिनको 200 ग्रामको हिसाबले दाना जुन चाहिँ पिएस भन्ने पाउँछ, हामीले विजयको चलाउँछ, दिनको 200 ग्रामको हिसाबले तपाईँले दाना बढाउँदै जानु होला। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको मिल्क प्रडक्सन लिमिटेड हुन्छ, एकदमै ब्यालेन्स वेमा मिल्क प्रडक्सन हुन्छ, जसले गर्दा चाहिँ बच्चा पनि छेर्दैन। किनभने दुध उत्पादन थोरै दाना दिनु भने थोरै दुध उत्पादन हुन्छ, एकचोटि धेरै दिनु भने धेरै हुन्छ, तर धेरै पचाउन सक्दैन। त्यही भएर तपाईँले दिनौँ थोरै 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 बढाउनु गयो भने त्यो बङ्गुरको बच्चाको पचाउने क्षमता पनि त्यसरी नै बढ्दै जाने। थोरै आज अलिक त्यो भोलि अलिकति त्योभन्दा धेरै आउँछ, पर्सि त्योभन्दा अलिकति धेरै आउँछ। त्यसले यसरी गर्दाखेरि चाहिँ बङ्गुरहरू छेर्ने समस्या हुँदैन। अब यो अरू पनि यो छेर्ने सम्बन्धी अथवा डाइरिया हुने सम्बन्धी चाहिँ अरू पनि भिडियोमा म भन्ने नै छु तपाईँलाई। आजको।